भ्याइन भाइ।
अतिथिज्यू, आगन्तुक हाम्रा पाहुनाहरू, पूर्व काङ्ग्रेसका पदाधिकारीहरू, पार्टी सभापतिज्यूहरू र हालको कार्य समितिमा रहनुभएका सभापति, सम्पूर्ण आगन्तुक पाहुनाहरू, आम तिङ्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो व्यक्तिगत क्रियाशील सदस्यको तर्फबाट जय नेपाल। चुनावी आमसभा गर्दै हुँदा धेरै ठाउँको आमसभाहरूलाई हामीले हेर्ने अवसर मौका पायौँ। धेरै ठाउँ ठाउँको मन्तव्य र भाषणहरू हामीले सुन्यौँ, तर नयाँ एजेन्डाहरू केही पनि हामीले पाउन सकेनौँ। राजनीतिक कुरा गर्दा आउँदै म धेरै भूमिकामा नदिकन खास कुरा र यथार्थ कुरा के हो त्यो कुरालाई आम तिङ्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा राखेर म छोटो मन्तव्य अन्त्य गर्छु। लामो समय लिन चाहन्न। वर्तमान अवस्थामा चुनावी माहौलमा आज तपाईँ र म उभिँदा आज सोलुखुम्बु नगरपालिका 11 तिङ्लाले वडा अध्यक्षको उम्मेद्वारको रूपमा हाम्रो अत्यन्तै मिलनसार साथी आदरणीय दाइ टङ्क कार्कीलाई उम्मेद्वार छान्दा हिजोको दिनमा टङ्क कार्कीको विषयलाई लिएर विपक्षी दलका साथीहरूले आज एउटा एजेन्डा त्यही नै बनाएर तपाईँले भोट माग्दा म तपाईँले घोषणा गरेर राख्नुहुन्छ, लेखेर राख्नुहोस्। हामी 31 गते 1-2 गतेभित्र हामी घोषणा त्यो विजयी र्यालीमा हामी सहभागी हुनको लागि यहाँ आम जनसमुदायहरू जानेछ। आज जुन पैसा बाँडेको खण्डमा आज शीर्षकले लिएर तपाईँले आफ्नो कार्यकर्ताहरूलाई परिचालन गरेर जुन घटना घटाउनु भयो, यो घटना अत्यन्तै आज निन्दनीय छ। अत्यन्तै यो घटना आज जनताहरूको विरुद्धमा छ। आज तपाईँले आज भाषण गर्नुहुन्छ, तपाईँले आफ्नो कुराहरू राख्नुहुन्छ, तर तपाईँले आफ्नो शीर्ष नेतालाई खुसी पार्ने मात्रै आज भाषण गरेको मैले सुने। आदरणीय तपाईँ विपक्षी दलका आज उम्मेदवारले हो, तपाईँलाई म भन्न चाहन्छु, चुनाव जित्नको लागि शीर्ष नेतालाई खुसी होइन, आम तिङ्लावासी जनतालाई खुसी पार्नु पर्दछ। यदि तपाईँले जनता खुसी पार्नुभएको छैन, शीर्ष नेता मात्रै खुसी पार्नु उद्देश्यले तपाईँ यहाँ आउनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यसर्थ अब आउने चुनावमा हाम्रो वडाका वडा अध्यक्षका आदरणीय साथी टङ्कबहादुर कार्की, त्यसै गरी आज नेपाली अन्य नेपाली काङ्ग्रेसको तर्फबाट आज प्रेम कुमार राई, आज आउन आवश्यक पर्ने पूर्ण प्रकार सोह्र कमाई लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसको टिमलाई आज तपाईँले आफ्नो छाप आज अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने कुरामा हामी आज ढुक्क छौँ, हामी विश्वास गर्छौँ। त्यसै गरी नगर प्रमुखको आज सिलसिलामा पुरानै जमानामा पनि आज अत्यन्तै विकासका कुराहरू ल्याएर।
ज्ञानकुमार तामाङज्यू, यस वडाबाट काङ्ग्रेसको उम्मेद्वारका रूपमा प्रतिनिधित्व गर्न गइराख्नुभएका वडा अध्यक्षका उम्मेद्वार लगायत अन्य सदस्य मित्रहरू, व्यासमा आसीन सम्पूर्ण मान्यगण, यहाँ उपस्थित मेरा तिङ्लावासी श्रद्धेय आमा बुवा, दिदी दाजु, भाइ बहिनी तथा अन्य हाम्रा सन्तति सबैमा मेरो जय नेपालको न्यानो अभिवादन। म छोटो भनेको हुनाले मेरो आफ्ना केही छोटो कुराहरू मात्र राख्न गइराखेको छु। मैले मेरो उम्मेदवारी कसरी रह्यो भन्ने सन्दर्भमा मैले 39.5 वर्ष जागिर खाने क्रममा मैले तिङ्लामा केवल 3 वर्ष मात्र सेवा गर्ने अवसर प्राप्त भएको थियो। सिंहकार्य निर्माण इच्छा के छ, तपाईँको चाहना के छ? मैले भने कि साथीहरू
गर्न चाहन्छु। मैले आज यो अहिले भन्नै पर्छ, यो काङ्ग्रेस भनेको बुढाहरूको पार्टी हो भन्थे, आज खोइ बुढाहरूको मात्रै पार्टी रहेछ। आज युवाको जोस जाँगरलाई, युवालाई सम्झेर सबैजना यत्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले सम्झेर हामी जस्तो युवालाई हेर्नुहोस्, नगरको मेयर साहब हेर्नुहोस्, उहाँ बुढा हुनुहुन्छ, भर्खरको यङ हुनुहुन्छ। हाम्रो वडाको हेर्नुहोस्, सबै देशव्यापी रूपमा हेर्नुहोस्, नगरपालिकामा हेर्नुहोस्, सबै युवाको युवालाई छान्नु भएको छ। बुढाहरूको पार्टी यहाँ त सबै बुढाहरूले गर्छन्, त्यो होइन, यो कदापि नपर्नुहोस्। र यो नेता सदनको केसमा कुनै पनि भ्रममा नपर्नुहोस्। अहिले मेयर साहब यहीँ हुनुहुन्छ, आङ्गल दाई यहीँ हुनुहुन्छ, हिजो तपाईँ यहाँ तिङ्लावासीलाई सहयोग गर्ने, म पनि हिजो तिङ्लामा नरहने भयो, तिङ्लाको विरुद्धमा लड्ने भयो, म आज यो ठाउँमा हुन थिएँ। हो, मेरो पनि विचार फरक हुन सक्छन् मान्छेको, विचार एकै ठाउँ हुने भयो, एउटै कुरामा अडिने भए यो आज विभिन्न पार्टी हुँदैन थिए। हिजोको राणा शासनको एउटा राजामै रहिरहन्थ्यो, एउटै विचारमा पोख्त हुन्थ्यो। आज सबैका फरक विचारमा हुँदाखेरि हरेक पार्टी खोलेका छन्। त्यो भएर हाम्रा फरक विचार राख्दै गर्दा त्यो विचारमा विचार नमिल्दै गर्दा, विचार हाम्रो सुनवाई गर्न नसक्दा कारण त्यो परिणाम हो। अब तपाईँहरूका साथमा रहेर कुनै पनि कुरामा तपाईँहरू जनताको साथमा रहेर जनताका कुरालाई सम्बोधन गरेर, सम्मान गरेर, जो अग्रज हुनुहुन्छ अग्रजहरूलाई सम्मान गरेर, अग्रजहरूको मान्ने कुरा मानेर सही कुरालाई अगाडि लिएर जाने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँहरूको सामु। अब तिङ्लाको सामु तपाईँहरूले भन्ने गर्दा हाम्रा साथीभाइ जो उम्मेदवार हुनुहुन्छ उहाँहरू चोखो दुधले, गाईको दुधले नुहाएका साथीभाइ हुनुहुन्न। तपाईँहरूलाई थाहा नै छ, एक दुईजना साथीभाइले भ्रष्टाचार पनि राम्रै चम्काउनु भएको छ। यहाँनिर अहिले भनाइमध्ये म त एकदम राम्रो छु, हाम्रो त नेता राम्रो भन्ने मध्ये हुन्। आज देखाउनुहोस् नगरपालिकाको हकमा काहीँ काहीँ कमी कमजोरी भए उनीहरूले देखाउन सक्दैनन्। आज भने उनीहरूले भ्रष्टाचार गर्ने, जनताको शोषण गर्ने, हिजो कम्प्युटर किन्छु भनेर तिनीहरूलाई चाहिँ कम्प्युटर सिकाएर पुरै राम्रो गर्छु भन्ने मान्छे खोइ त आज कम्प्युटर ल्याएको देख्नुभयो। यही हो भ्रष्टाचार गर्ने, उनीहरू जो ठाउँमा पाउँछन् उही लोट्ने, लुटेर खाने, अनि आज हामीलाई चाहिँ यसो गर्छन् भनेर पोको गर्ने। तपाईँहरूलाई म छातीमा हात राखेर भन्छु, तिमीलाई जनतालाई कुनै पनि कुरामा धोका नदिकन तपाईँहरूको विश्वासलाई अँगालेर एक साथमा तपाईँहरूका कुरा मानेर अगाडि बढ्ने एकदमै प्रतिबद्धता गर्न चाहेँ मैले। अबदेखि मेरो किन भन्दा अब उम्मेदवारी मेरो किन तिङ्लाको लागि, तिङ्लामा मेरो उम्मेदवारी किन त? अब मैले स्वास्थ्य, शिक्षा, यातायात जुन जुन ठाउँमा सञ्जाल, सडकका सञ्जाल पुगेका छन् त्यहाँनिर घोषणा पत्र पनि हामीले निकालेका छौँ। घोषणा पत्रमा सडकको स्तर उन्नति, जहाँ ट्र्याक ओपन भएको छ, ट्र्याक ओपन भएको ठाउँमा हाम्रो स्तर उन्नति गर्ने, स्वास्थ्यलाई सुधार गर्ने, हामी यहाँनिर फाप्लो पुग्ने, कोहालुमा पुग्ने बिमारी यही तिङ्लामा गर्न चाहँदाखेरि हामी यही तिङ्लामा गर्न सक्छौँ। अब यो कुरो गरेर छाड्छु म। भोलि तपाईँले जिताउँदै गर्दा बाहिर गएर यो उम्मेदवार बाहिर गएर तपाईँले उपचार गर्न नपर्ने बाटो पाउँछु म। जस्तो सुकै यहाँनिर यत्रो हाइड्रो पावर छ, आज एउटा कर्मचारी हाइड्रो पावरले राख्दै गर्दा त्यो कर्म हाइड्रो पावरसँग मिलेर उसले दिने सेवा सुविधा, तिनीहरूले पाउने सेवा सुविधा जोडेर र यहाँको सरकारी सेवा सुविधा जोडेर एकदम राम्रो हस्पिटल बनाउन हामी सक्छौँ। प्रतिबद्धता पनि तपाईँलाई गर्नु हस्पिटलको केसमा। र स्वास्थ्य, शिक्षामा अब शिक्षा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा र अङ्ग्रेजी भाषाबाट तपाईँहरूलाई यहाँनिर हामी धेरै पीडामा छौँ। यो हाम्रो तिङ्लामा अङ्ग्रेजी हाम्रो चाहिँ माध्यमबाट नचल्दै गर्दा हामी पीडामा परेका छौँ। आज यो जनवासभन्दा बढी जनवास हुन्छ यो ठाउँमा हाम्रा बच्चा पढाउनका लागि यहाँनिर अलिकति राम्रो ठाउँ, राम्रो वातावरण खोज्नका लागि एउटा बच्चा आमाले लिएर जाँदै गर्दा भोलि श्रीमान पनि उसका पछाडि जानुपर्ने हो। यहाँबाट यो गाउँबाट विस्थापित धेरै हुनुभएको यो कारणले हो। यसलाई समाधान गर्नका लागि सकल सरकारी स्कुललाई नै एक पाससम्म इङ्ग्लिस मिडियम बनाउनका लागि इङ्ग्लिस मिडियम बनाएर यहीँबाट हाम्रा गरिबका बच्चा पनि, एउटा साधारण गरिबको बच्चा पनि यो स्कुलमा पढेर भोलि इङ्ग्लिस भाषा जानेर, सबै भाषा जानेर बाहिर देश जहाँसुकै गए पनि यही भूमिबाट जाने वातावरण इङ्ग्लिस मिडियम बनाउने प्रतिबद्धता तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले आफ्ना छातीमा हात राखेर नेपाली काङ्ग्रेसलाई तपाईँले जिताउनुपर्छ। विकास गर्ने नेपाली काङ्ग्रेसै हो। र यो तिङ्लालाई नेपाली काङ्ग्रेस किन जित्नुपर्छ भन्दै गर्दा तपाईँहरूलाई भन्न चाहे, तिम्रो गरेको 31 सालको काण्ड, जुन काण्ड तपाईँ हाम्रा बाउ, तपाईँ हाम्रा हजुरबाउ, तपाईँ हाम्रा काका बाउ, छोरा तपाईँहरूका छोरा हिजो गोली खानेर मर्ने।
प्रदर्शन गरेर तिङ्ला नेचर सदनमा जानेनौँ, नगरपालिकामा जान चाहन्छौँ भनेर जुन आन्दोलन गर्नुभयो र तपाईँहरूले नो भोट र नो क्यान्डिडेट गरेर 74 सालको चुनावलाई बहिष्कार गर्नुभयो। त्यतिखेर तपाईँहरूले स्थानीय तहको चुनावमा, सङ्घ प्रदेशको चुनावमा तपाईँहरूले भोट गर्नु भएन। म भर्खरै सोलु दुधकुण्ड नगरपालिकाको निर्वाचित मेयर भएको थिएँ। म निर्वाचित हुने लगतै तिङ्लाको मागलाई सम्बोधन गर्नको लागि सबैभन्दा पहिला कार्यपालिकामा हाम्रो सबैभन्दा सोलु दुधकुण्ड नगरपालिकाको पहिलो कार्यपालिकामा पहिलो एजेन्डा तिङ्लालाई सोलु दुधकुण्ड नगरपालिकामा ल्याउनुपर्छ, हामीले स्वागत गर्नुपर्छ भनेर त्यो प्रस्ताव पास गरेर पहिलो नगरसभामा पेश गरेर हामीले त्यहाँबाट प्रक्रियागत रूपमा सङ्घीय मामिला मन्त्रालय हुँदै मन्त्री परिषदमा प्रहार हुने व्यक्ति मै हुँ भन्ने कुरा यहाँलाई थाहा छ। यसको पछाडि नेपाली काङ्ग्रेसको श्रद्धेय नेता आङगेनु शेर्पा, केन्द्रीय सदस्यज्यू बालकुमार कार्की, त्यसै गरी हाम्रो दुर्योधन दाई लगायत आम तिङ्लावासीहरू त्यसमा लागिरहनु भएको थियो। उहाँले मलाई तपाईँ खुट्टा नकमाउनुहोस्, तपाईँले प्रक्रिया अगाडि बढाइदिनुहोस् भन्नुभयो। मैले कुनै बिना कन्जुसाइ, बिना हिचकिचाहट मैले प्रक्रिया अगाडि बढाइदिएँ र तिङ्लाप्रति भएको अन्यायलाई सोलु दुधकुण्ड नगरपालिकामा मैले मेरो नेतृत्वमा हामीले न्याय दियौँ जस्तो मलाई लागिराखेको छ। आज हामी यो चुनावी आमसभामा आइपुग्दै गर्दाखेरि यो मासले देखाइराखेको छ कि मैले त्यतिखेर जुन तपाईँको सल्लाह बमोजिम, यहाँको अग्रज नेताहरूको निर्देशन बमोजिम सोलु दुधकुण्ड नगरपालिकामा हामीले जुन प्रक्रियागत ढङ्गले तिङ्लाको मुद्दालाई अगाडि बढायौँ, सही ढङ्गले बढाएको रहेछ भन्ने कुरा आज यो जनमानसले पुष्टि गरेको छ। आज यो तिङ्ला व्यवस्था परिवर्तनको लागि, सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको लागि हाम्रो अग्रजहरूले, तिङ्लाका अग्रजहरूको रगत र पसिनाले सिंचित यो पवित्र भूमिमा आज हामी यो चुनावी कार्यक्रम गरिराखेका छौँ। र आज यो माझले नेपाली काङ्ग्रेसका ती अग्रज शहीदहरूप्रति सम्मान मिलेको छ भन्ने कुरा पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु। साथीहरू, म नगरपालिकामा निर्वाचित भइसकेपछि, तिङ्ला नगरपालिकामा आइसकेपछि यहाँ वडामा हामीले चुनाव गर्न सकेनौँ। वडामा चुनाव गर्न त्यतिखेर एमालेको सरकार, कम्युनिस्ट सरकारले मानेन। हामीले उपचुनावमा यहाँ तिङ्लाको मुद्दालाई एड्रेस गरौँ भनेर हामीले पटक पटक मन्त्रालय हुँदै नेपाल सरकारलाई हामीले दबाब दियौँ, निर्वाचन आयोगलाई दबाब दियौँ। तर त्यतिखेर कम्युनिस्ट सरकारहरूले यो तिङ्लाको मागलाई सुनाइ गरेन र तिङ्लाको वडाको उपनिर्वाचन गर्ने मेरो काबुभित्र पनि रहेन। मैले प्रयास गरेँ। त्यसपछि मैले निरन्तर यो तिङ्लामा वडाको जनप्रतिनिधि नभएको आवाज नहोस्, अभाव महसुस नहोस् भन्ने हिसाबले म तिङ्लामा कहिले दैनिक, कहिले हप्तामा एकचोटि, कहिले दुईचोटि म सधैँ तिङ्लाको यहाँको माग सुनाइ गर्नको लागि, गुनासो सुनवाई गर्नको लागि, तपाईँलाई यहाँ जनप्रतिनिधिको अभावको महसुस हुन नदिनको लागि म तिङ्लाको साथमा रहिरहेँ। सोलु दुधकुण्ड नगरपालिकामा हाम्रो 5 वर्षभित्र 4 आर्थिक वर्षमा हामीले जुन कार्यक्रमहरू तिङ्लामा दियौँ, हामीले तिङ्लामा सबैभन्दा प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गऱ्यौँ। यहाँको कृषिको क्षेत्रमा होस्, यहाँको शिक्षाको क्षेत्रमा होस्, यहाँको विद्युतको क्षेत्रमा होस्, खानेपानीको क्षेत्रमा होस्, विभिन्न बाटोघाटोको सडक ट्र्याक ओपन गर्ने कुरामा होस्, सडक स्तर उन्नति गर्ने कुरामा होस्, हरेक क्षेत्रमा हामीले तिङ्लालाई सबैभन्दा बढी प्राथमिकतामा राखेर बजेट विनियोजन गऱ्यौँ। तिङ्लामा हामीले बजेट विनियोजन गर्दै गर्दाखेरि नगरपालिकाको अधिकतम कार्यक्रमहरू तिङ्लामा पठाउँदै गर्दाखेरि, लक्षित वर्गको कार्यक्रमहरू तिङ्लामा पठाउँदै गर्दाखेरि, महिलाको कार्यक्रम तिङ्लामा पठाउँदै गर्दाखेरि, दलितको कार्यक्रम तिङ्लामा पठाउँदै गर्दाखेरि मलाई कहिलेकाहीँ नगरपालिकामा हाम्रो उपप्रमुख लगायत केही साथीहरूले मलाई आरोप पनि लगाउनु भयो।
के तपाईँको तिङ्ला तपाईँको प्याह हो, सबै कुरा तपाईँले तिङ्लालाई मात्रै दिनुपर्छ भनेर प्रश्न पनि उठाइरह्यो। तर त्यसको बावजुद पनि मैले तिङ्लालाई माया गर्न छाडिनँ। मैले तिङ्लाको लाई साथ दिन मैले कहिले पनि कन्जुसाइ गरिनँ। आज तिङ्लामा जे परिवर्तन भएको छ, हिजो कोरोनाको बेलामा सबैभन्दा पहिला मैले काठमाडौँबाट तपाईँहरू अल्पत्र पर्दाखेरि यहाँ धेरै मान्छे काठमाडौँमा अल्पत्र परेर गाउँ फर्किन चाहेको बेलामा सबैभन्दा पहिला मैले तिङ्लावासीहरूलाई प्राथमिकतामा राखेर कोटेश्वरबाट बसको बस निःशुल्क उद्धार गरेर पठाएको म चाहिँ आज ताजा स्मरण छ। तिङ्लाको यहाँ आर्थिक अवस्था कमजोर भएको र कतिपय आर्थिक अवस्था राम्रो भएर पनि तपाईँहरू बजेटसम्म किनमेल गर्न नसक्ने बेलामा म तिङ्लाको यो रमिते डाँडामा, कहिले बेली डाँडामा, कहिले गन्जे डाँडामा सबैतिर पुगेर राहत वितरण गरेको आज मेरो मनसपटलमा ताजा छ। आज अधिकतम नगरपालिकाभित्र विद्यालयका भौतिक पूर्वाधारहरू सबैभन्दा तिङ्लामा प्राथमिकतामा राखेर हामीले भीमसेन थान मावि, सिंहकाली आबी, सिंहकाली मावि, त्यसै गरी भोटभोट आबी लगायतको विद्यालयको पूर्वाधार निर्माण गर्नको लागि नगरपालिकाले भौतिक पूर्वाधारहरू यहाँ पठाएको कुरा यहाँहरूलाई जगजाहेर छ। ग्रामीण विद्युतीकरणको क्रममा यहाँहरूले सधैँ एउटा प्रश्न उठाइरहनुभयो, मेयर साहब तपाईँको पालामा ग्रामीण विद्युतीकरण भएन भने यहाँ कहिल्यै ग्रामीण विद्युतीकरण हुन सक्दैन, त्यस कारणले तपाईँले यो ग्रामीण विद्युतीकरणको लागि तपाईँले पहल लिइदिनु पर्यो भनेर तपाईँले भनिरहनुभयो। मैले त्यतिखेर तपाईँलाई भने मेरो कार्यकालभन्दा धेरै अगाडि ग्रामीण विद्युतीकरण गरिदिन्छु भनेर मैले तपाईँलाई भने। मैले त्यसको पहल कदमी लिएँ। आज लगभग तिङ्लाको अधिकतम 90-98% गरदुरीमा आज ग्रामीण विद्युतीकरण पुगेको छ। आर्थिक अवस्थाको कारणले गर्दाखेरि हाउस वायरिङको लागि चाहिने महत्त्वपूर्ण विद्युतीय सामग्रीहरूको लागि तपाईँहरूले नगरपालिका गुहार्नुभयो। हामीले त्यो महत्त्वपूर्ण विद्युतीय उपकरणहरू यहाँ वितरण गर्यौँ। यहाँलाई थाहा छ तिङ्लामा यहाँको महिलाहरू यहाँबाट दाउरा टिप्न टाढा जानुपर्छ, तपाईँहरूको दैनिक जीवन कष्टकर छ। त्यसलाई मध्यनजर गरेर ग्रामीण विद्युतीकरण भएको ठाउँमा हामीले लगभग 2 करोड बराबरको विद्युतीय चुलो तपाईँहरूलाई मैले सबैभन्दा पहिला यहाँ वितरण गरेँ। त्यस कारणले गर्दाखेरि तिङ्लामा नगरपालिकाको तर्फबाट हामीले सक्ने प्रयास गऱ्यौँ भन्ने मलाई लाग्छ। आज तिङ्लामा वडा कार्यालयको भवन बनिराखेको छ। तिङ्लामा अब यहाँ अझै कृषिको धेरै कार्यक्रमहरू हामीले यहाँ पठायौँ। यहाँ चाहिँ सहकारीको धेरै कार्यक्रमहरू, धेरै सिपमूलक कार्यक्रमहरू हामीले यहीँ पठायौँ। प्रधानमन्त्री कृषि कार्यक्रम होस् या कृषि ज्ञान केन्द्रको कार्यक्रम, नगरपालिकामा सिफारिस, नगरपालिकाको तर्फबाट सिफारिस गरेर हामीले यहीँ पठायौँ। त्यस कारणले गर्दाखेरि तिङ्लामा यो छोटो कार्यकालभित्र धेरै कामहरू भएको छ। अहिले चुनावी अभियानमा छौँ। अब मैले आफूले गरेको धेरै कामको यहाँ धेरै फेरेस्त सुनाउनु पर्छ भन्ने मलाई लाग्दैन। अहिले फेकनासाबाट सडक ट्र्याक ओपन भइराखेको छ। फेकनासाको धेरै साथीहरूले त्यो सडकलाई अगाडि बढाइदिनु पर्यो भनेर निर्वाचन आचार संहिता लागू भएपछि मलाई भन्नुभयो। नगरपालिकाको स्रोत साधन म आफैले।
जहानिया राणा शासन ढाल्यो काङ्ग्रेसले, पञ्चायती व्यवस्थालाई फाल्यो काङ्ग्रेसले। राजतन्त्र फ्याँकिदियो काङ्ग्रेस पार्टीले, बुझ्नै भो भवन भन्छ मेरो साथीले, विद्यार्थीले यही भन्दछन् व्यापारीले, मजदुरले यही भन्दछन् किसानले, विद्यार्थीले यही भन्दछन् व्यापारीले, मजदुरले यही भन्दछन् किसानले। काङ्ग्रेसले हार्यो भने देश बिग्रिन्छ है, जसरी नि काङ्ग्रेसलाई जिताउने।
तिङ्लाको यस भूमिमा बोल्दै गर्दाखेरि मलाई नेपाली कांग्रेसको यस ठाउँको शहीदहरू, जुन शहीदहरूले यो देशको लोकतन्त्रलाई, यो देशको प्रजातन्त्रलाई, यो देशको नागरिक अधिकारलाई एकछिन शान्त रहिदिनु र यो देशको लोकतन्त्र र यो देशको प्रजातन्त्रलाई निरन्तरता दिन जुन किसिमको योगदान छ त्यो योगदानको स्मरण गर्न चाहन्छु। साथसाथै तिङ्ला शहीदको रक्त रञ्जित र शहीदको रगत संसिञ्चित यस भूमिमा उभिँदा गर्दाखेरि म सम्पूर्ण टिम्बुरबटेका शहीद लगायत देशमा लोकतन्त्र ल्याउने शहीदहरूप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। अहिले चुनावको माहौल छ। चुनावको माहौल यस अर्थमा चाहिँ अर्थयुक्त छ। मलाई लाग्छ सोलु दुधकुण्ड नगरपालिकाको 11वटा वडा मध्येमा राजनीतिक रूपमा सबभन्दा धेरै सचेत मतदाता भएको यो ठाउँ, यो भूमि हो यो। त्यस कारणले गर्दाखेरि तिङ्लाले गर्ने निर्णयले, तिङ्लाले गर्ने दिशाबोधले र तिङ्लाले जुन किसिमको लक्ष्य र गन्तव्य लिन्छ त्यसले सिङ्गो दुधकुण्ड नगरपालिका मात्र होइन सोलुखुम्बु जिल्लालाई दिशानिर्देश गर्दछ भन्ने कुरा म यहाँहरूलाई सम्झाउन चाहन्छु। त्यो सँगसँगै तिङ्ला पञ्चायतको त्यस्तो टाइमको सशस्त्र क्रान्ति, जुन टाइममा गाउँ फर्का लागेर देशमा अन्धकार थियो, यद्यपि त्यो सशस्त्र क्रान्ति सफल भएन, तर त्यो सशस्त्र क्रान्तिको एउटा ऐतिहासिक महत्त्व छ। त्यो ऐतिहासिक महत्त्व के हो भने नेपाली कांग्रेसको अन्तिम सशस्त्र क्रान्ति हो यहाँ। र जुन 31 सालको घटना भयो त्यो घटना पछाडि नेपाली कांग्रेसले हतियार पूर्ण रूपमा छोड्यो। हतियारबाट केही पनि हुँदैन भने नेपाली कांग्रेसले राजनीतिक निर्णय लियो। त्यसपछिको त्यो नेपाली कांग्रेसको प्रत्येक आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। त्यस कारणले गर्दाखेरि नेपालको इतिहासमा, नेपालको लोकतन्त्रको इतिहासमा, नेपाली कांग्रेसको पार्टी जीवनमा तिङ्ला एउटा घुम्ती हो, एउटा टर्न।
ढिलो गरी सुरु भए पनि, अलिकति कार्यक्रम ढिलो भए पनि धैर्यतापूर्वक रहिदिनु भयो, कार्यक्रममा सहभागी भइदिनु भयो, उत्साह थपिदिनु भयो। यसप्रति म सिङ्गो वडा कार्य समितितर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गरिदिन हुनको निम्ति पनि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने यो निर्वाचन नेपाली कांग्रेस, नेकपा एमाले या माओवादीको बीचमा प्रतिस्पर्धा भइरहे जस्तो मलाई लाग्दैन। यो निर्वाचन दुईटा प्रवृत्तिको बीचको प्रतिस्पर्धा हो भन्ने मलाई लाग्छ। एउटा प्रवृत्ति हाम्रो मेयर साहब हुनुहुन्छ, जसले प्रत्येक नगरवासीको सुख दुःखको साथी बनेर काम गर्नुभएको छ। उहाँलाई आज मलाई यो समस्या पर्यो, मेयर साहब सहयोग गर्नु पर्यो, तपाईँ यहाँ आइदिनु पर्यो भने कुदेर आउनुहुन्छ, त्यहाँ फोन गरिदिनु पर्यो भने फोन गर्नुहुन्छ। कोभिड आयो, उद्धार गर्नु पर्यो भन्यो, काठमाडौँ आफै पुग्नुभयो, प्रत्येक नागरिकलाई सिटमा राखेर मास्क वितरण गर्नुभयो, सेनिटाइजर दिनुभयो, अनि घरमा गएर क्वारेन्टाइनमा बस्नु भनेर सुझाव दिनुभयो, क्वारेन्टाइनमा बस्यो। अब खाद्य सङ्कट हुने भयो भनेर राहत लिएर आउनुभयो। विकास निर्माणमा यहाँ बाटो खन्नु पर्यो भन्यो, मेसिन पठाइदिनु भयो, तेल पठाइदिनु भयो, बजेट छुट्याइदिनु भयो, प्रत्येक हाम्रा सुख दुःखमा साथ दिनुभयो। तर त्यही एमालेबाट उम्मेद्वार बनेको आङ्काजी।
त्यसकारण यहाँ दुईटा प्रवृत्तिको प्रतिस्पर्धा हो। तपाईँहरूको दुःख सुखमा साथ दिने मान्छे खोज्ने कि तपाईँलाई धम्क्याएर, तपाईँलाई तर्साएर उसको स्वार्थ पुरा गर्ने मान्छे रोज्ने। त्यसकारण हामीले उभ्याएको उम्मेदवार सबै तहका मेयरका उम्मेदवार, उपमेयरका उम्मेदवार, वडा अध्यक्षका उम्मेदवार, वडा सदस्यका उम्मेदवारहरूलाई 8 रूपमा 7 छाप लगाएर विजय गराइदिन हुनको निम्ति म सिङ्गो वडा कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अपिल, हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा केही कार्यक्रमहरू हामीले हाम्रो वडाको तर्फबाट घोषणापत्र निर्माण गरेका छौँ। 5 वर्ष हाम्रा जनप्रतिनिधिले काम गर्ने बाटो बनाइदिएका छौँ। अब हाम्रो पार्टीबाट उम्मेदवार भएर निर्वाचित भइसके पछाडि हामी हाम्रो घोषणापत्रलाई सार्वजनिक स्थलमा टाँसेर प्रत्येक वर्ष हाम्रो घोषणा अनुरूप कति काम गर्न सक्यौँ या सकेनौँ भन्ने कुराको लेखाजोखा गर्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्दै हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई हाम्रो घोषणा अनुरूप काम गराउने कुरा पनि तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले घोषणापत्र निर्माण गरेका छौँ। त्यो घोषणापत्र हेरेर मतदान गरिदिनु हुनको निम्ति पनि म वडा कार्य समितिको तर्फबाट हार्दिक अपिल, हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अघि पनि मैले भने निर्धारित समयभन्दा केही ढिलो भएर सुरु भयो, तैपनि तपाईँहरू समयलाई त्यो रात पर्न लागिरहेको समयलाई व्यवस्था गरेर यो कार्यक्रममा रहिदिनु भयो, बसिदिनु भयो, टाढा टाढाबाट यो कार्यक्रममा सहभागी भइदिनु भयो। यसका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रममा सहभागी हुनुहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय दाइ आग्नेलु शेर्पा लगायत डायसमा आसीन सम्पूर्ण अतिथि गणहरूलाई पनि म सिङ्गो वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा सहभागी हुनुहुने तपाईँहरू सम्पूर्णलाई पुनः एकपल्ट हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।